नमस्कार, केटिभीमा यहाँलाई स्वागत जनाउँदछु। म नरेन्द्र तामाङ। जिटिएका चिफ र कालेबुङका विधायक दुवैले जनतामा कतिको भ्रामक र झुटो कुरा प्रचार गरेर जनतालाई उल्लु बनाउने काम गरिरहेका छन्, आज दुवैले प्रमाण दिएका छन्। एसआइआरमा नाम डिलिट भएका एकजना युवालाई आफ्नो जनसभा स्थलमा नै बोलाएर फोटो खिचेर र सँगै राखेर मिडियामा धरी बोल्नु लगाएर कसरी चाहिँ आफ्नो राजनीतिक फाइदाको लागि साधारण जनता, साधारण युवालाई प्रयोग गरिन्छ त्यो त प्रमाण गरिएकै छ। साथमा आफै उनीहरू कसरी उदाङ्गो भएका छन् त्यो पनि आज देख्न पाइयो। उक्त युवाको फोटो हालेर जिटिए चिफले आफ्नो पेजमा भनेका छन् कि पासपोर्ट छ, सबै कागजात छ, तर एसआइआरको मतदाता सूचीबाट नाम नै उडाइदियो। कसरी हुन सक्छ? भारतीय नागरिक भएको कारण नै पासपोर्ट बनियो। अब पासपोर्ट बोक्ने भाइ भारतीय नागरिक होइन? यिनी भाइसँग आज पेदोङमा भेट भयो। यो कुरा लेखेर उनले फोटो हालेका छन्। भन्नु हो भने उनले आफैले सत्य ओकेल्दै आफैलाई नै उनले एक्सपोज गरेका छन्। यहाँ दुईटा कुरा स्पष्ट हुन्छ। केन्द्र सरकार अथवा अहिलेको भारतीय जनता पार्टीको सरकारको विदेश मन्त्रालयले तिमी खाँटी भारतको नागरिक हौ भनेर यी भाइलाई पासपोर्ट दिएको छ। किनकि पासपोर्ट भन्ने कुरा सजिलै पाइँदैन। धेरैवटा भेरिफिकेसनको स्टेजहरूबाट गुज्रेर ती स्टेजहरू पास गरेर मात्र पाउने कुरा हो पासपोर्ट। यो चाहिँ खाँटी भारतीय नागरिकले मात्र पाउँछन्। अब केन्द्र सरकारले गोर्खाहरूलाई नेपालको भनेर एसआइआर लागू गरेर चाहिँ यहाँबाट नाम काटेर चाहिँ खेद्ने प्रयास गर्दैछ भन्ने जुन एउटा प्रपोगान्डा यहाँ चलाइरहेको थियो, त्यसको जवाब चाहिँ आज जिटिए चिफ स्वयंले नै आफ्नै फेसबुक पेज मार्फत दिएका छन्। अर्थात् केन्द्र सरकारले त्यस्तो गरेको छैन भन्ने प्रमाण उनले दिएका छन्। यदि केन्द्र सरकारले त्यस्तो गर्ने भए यसरी ती भाइलाई पासपोर्ट किन दिन्थे? नाम काट्ने काम केन्द्र सरकारको त होइन, बरु राज्यमा नै काम गरिरहेका block development officer, sub divisional officer, district मेजिस्ट्रेटहरू जो चाहिँ अहिले इलेक्सन कमिसनका returning officer, assistant returning officer, district election officer आदि पदमा पनि छन्, उनीहरूले नै यी नामहरूलाई डिलिट गर्ने अधिकार पनि राख्दछन्। यदि उनीहरूले यो डिलिट गरेको होइन, यो अधिकार उनीहरूले राखेको छैन र डिलिट गरेको होइन भने पनि अब यो डिलिट भएको नामहरूलाई फेरि अन्तर्भुक्त गर्ने अधिकार चाहिँ अवश्य पनि डिस्ट्रिक्ट इलेक्सन अफिसरले नै राख्छन्, अर्थात् जिल्लापालले। अनि अपिल पनि उनलाई नै गर्नुपर्छ जो चाहिँ बङ्गाल सरकारकै अधीनमा रहेको हुन्छ। जिल्लापाल बङ्गाल सरकारको अधीन अर्थात् जिटिएको एकदमै हितैषी गठबन्धनको सरकारकै अधीनमा रहेको छ। त्यसो हो भने जिटिए चिफले फोटो खिचेर आफ्नो पेजमा हालेर प्रोपोगान्डा गर्नुपर्ने हो कि यदि ऊ साँच्चै यी भाइको हितमा छन् अर्थात् एसआइआरबाट नाम छुटेकाहरूको हितमा छन् भने खुरुक्क डिइओ डिस्ट्रिक्ट इलेक्सन अफिसर अर्थात् जिल्लापाललाई अपिल गर्नु लगाएर यो नाम चढाउनु पर्छ भनेर चाहिँ उनले जिल्लापाललाई भन्नुपर्ने हो। पासपोर्ट छ भने यी भाइको नाम अपिल गरेपछि अवश्य पनि भोटर लिस्टमा नाम आउनेछ। अनि यो बाहेक अरू अन्डर एजुडिकेसनमा जति पनि पर्नुभएकोहरू छ उहाँहरूको डकुमेन्ट अप टु डेट छ, ठिक छ भने उहाँहरूको पनि नाम अवश्य आउनेछ, यसमा कुनै शङ्का छैन। तर अब शङ्का चाहिँ कहाँ उठ्दैछ है, शङ्का गर्नुपर्ने कुरा चाहिँ के छ भनेदेखि यी भाइ र यी भाइहरू जस्तै अरू जतिको पनि डिलिट हुने जतिहरू छ सबैको नाम चाहिँ भोटर लिस्टमा फेरि चढ्यो, फेरि आयो अर्थात् पुनर्बहाली भयो भने चाहिँ जिटिए चिफ अनि विधायकहरूलाई चाहिँ उनीहरूको एजेन्डा चाहिँ सकिने डर हुन्छ। भोटको मुखमा बल्ल बल्ल पाएको एउटा मुद्दा जुन छ त्यो हराउने डर हुन्छ। त्यसै कारण चाहिँ जिटिए चिफ र विधायक महोदयहरूले चाहिँ कसरी हुन्छ उनीहरूको नाम चाहिँ फेरि पुनर्बहाली नहोस्, फेरि नचढोस् भन्ने षड्यन्त्र गर्नु सक्ने चाहिँ पूर्ण यहाँ शङ्का गर्न सकिन्छ। त्यसैले त सायद हिजो उनीहरूकै पार्टीका कतिजना बुद्धिजीवीहरू, बाठेहरूले डिलिट हुनेहरूलाई फर्म 6 पनि नभर्नु भन्दै थिए। सायद अपिल गर्नु पनि दिँदैन होला, नगर्नु भनेर भन्छन् होला र भनिरहेका पनि होलान्। किनकि राजनीति गर्नेहरूलाई यो जनताको भलाइभन्दा पनि महत्त्वपूर्ण कुरा चाहिँ यी जनतालाई कसरी हुन्छ कुर्बान गरेर आफ्नो राजनैतिक फाइदा चाहिँ उठाउनु चाहिँ महत्त्वपूर्ण कुरा हुन्छ।
त्यसैले जनता सतर्क बन्नु जरुरी छ। नेताहरूको कुरा नसुन्नुहोस्, उनीहरूलाई त जनताभन्दा महत्त्वपूर्ण कुरा चाहिँ आफ्नो चौकी र आफ्नो पार्टीको नै माया हुन्छ। आफ्नो काम जनताले आफै गर्नुपर्छ। अब यो कुराले अर्को महत्त्वपूर्ण कुरा के प्रमाण हुन्छ भने एसआइआरद्वारा भोटर लिस्टमा नाम काटिँदा ऊ अनागरिक हुँदैन, उसको सिटिजनसिप जाँदैन यदि उसकोमा नागरिकता प्रमाण गर्ने अरू कागजपत्र छ भने। अर्थात् भोटर लिस्टमा नाम काटियो, अब विदेशी हुन्छ, अब यहाँबाट खेद्छ, गोर्खाहरूलाई खेद्ने काम हुँदैछ भन्दै आफ्नो राजनैतिक फाइदाको लागि जुन जनतालाई जुन डर देखाउने काम भइरहेको थियो त्यो चाहिँ झुटो हो भन्नेको प्रमाण पनि आज यही पोस्टले दिएको छ। अर्कोतिर विधायक महोदयले, कालिम्पोङका विधायक महोदयले एसआइआरमा नाम काटिएको सोही भाइलाई आफ्नो छेउमा राखेर आज मिडियामा नै बोल्दै थिए। हाम्रो मान्छेको डकुमेन्ट ठिक छैन भनेर उनी आफैले पनि भन्दै थिए।
त्यो नेपालबाट आएको, बङ्गलादेशबाट आएको मान्छेहरूले बरु के ठेगानको हिजै सबै कुरा बनाइसकेको होला। अब हाम्रो मान्छेहरू चाहिँ निश्चिन्त भयो, एकदम निश्चिन्त भयो। हाम्रो मान्छे बाजे बोजूदेखि बसेको केही हुँदैन अरे भनेर बस्नेहरूको चाहिँ डिप्राइभ भइरहेछ। जबकि जोहरूको लागि टार्गेट गरेको मानिसहरूले चाहिँ वरपर गएर उनीहरू बनाएर पनि ठिकठाक छ कि बा, त्यस्तो अवस्था छ। त्यो
हो, तपाईँले सुन्नुभयो, उनले सही भने कि हाम्रो मान्छेको डकुमेन्ट ठिक छैन, त्यसैले नै डिलिटेडमा नाम आयो। त्यसो हो भने अब एसआइआरको विरोध गर्ने हो, एसआइआर ठिक छैन भन्ने हो कि कागजपत्र ठिक गर्ने हो? हाम्रो खास समाधान चाहिँ केले हुन्छ? एसआइआरको विरोध गरेर हाम्रो समाधान हुन्छ कि हामीले आफ्नो कागजपत्र सही राख्नुपर्छ, त्यसले चाहिँ हाम्रो समस्याको समाधान हुन्छ। यो कुरा बुझ्नुपर्छ। अर्को महत्त्वपूर्ण कुरा, यदि ऊ भाइ जसको चाहिँ कागजपत्र छ, पासपोर्ट छ भने उसको नाम डिलिटेडमा जुन प्रकारले आयो त्यो किन आयो त्यो पनि बुझ्नु जरुरी छ। डिलिटेडमा आउनुको कारण कि त हियरिङमा बोलाएर पनि ऊ हियरिङमा गएन, कि त ऊ डकुमेन्ट उनले बुझाएन, कि त इसिआई इलेक्सन कमिसनकै कुनै तकनिकी गल्ती भएको छ। यो आजको प्रेस ब्रिफिङमा उनले यो कारण नै बताएनन्। सबै डकुमेन्ट भएर पनि नाम डिलिटमा आउनेहरूको के कारणले चाहिँ नाम डिलिटमा आउँदैछ त्यो बुझ्नु र जान्नु चाहिँ एकदमै जरुरी छ। त्यो कारण बुझेपछि मात्र समाधान गर्न सकिन्छ अनि त्यसपछि चाहिँ सही ठाउँमा अपिल गर्नुपर्ने हुन्छ। यति मात्र होइन, विधायकले अर्को कुरा पनि भनेका छन्, सुन्नुहोस्।
उठ्छ अब भन्नु भने सिधा एउटा अब सिधा सिधै हामीलाई कसो एउटा आफूलाई के एउटा प्रोभोक हुन्छ कि साला केही गरिदिउँ जस्तो बनाउँछ। त्यो प्रकारको उत्तेजनाहरू जुन परिवारहरूले, जुन व्यक्तिहरूले पार्टिकुलर यो समस्यामा कतै यसको विस्फोट हुनै सक्छ भारतवर्ष लेभलमै भन्छौँ। अनि निश्चय नै यो।
तपाईँले सुन्नुभयो, एसआइआरमा नाम काटिएर दुःख पाएकाहरू एकदमै आक्रोशित छ, भोलि आन्दोलनै हुनसक्छ भनेर उनले धम्की पनि दिइरहेका छन्। अब यो धम्की उनले कसलाई दिएका हुन्? एसआइआरमा नाम आउनेहरू जतिलाई दिएका हुन् कि इलेक्सन कमिसनलाई दिएको हुन् कि केन्द्र सरकारलाई दिएको हुन्, त्यो त बुझ्नु सकिएन। तर केही सय हजार मान्छेले यसरी दुःख पाउँदा यस्तो डरलाग्दो हुन्छ भनेर डर र धम्की दिनेहरूले याद गर्नु पर्यो, आफूहरूले 2017 देखि यता पहाडमा कति मान्छेलाई दुःख दिइरहेका छन्। गोर्खाल्यान्ड भन्नेहरूलाई धरपकड गरेर, केस हालेर, पत्रकारहरूलाई कुटेर कति चाहिँ मान्छेलाई दुःख दिएका छन्। कमिसन खाएर, भ्रष्टाचार गरेर जनतालाई दुःख दिनेहरू उनीहरू हुन् अनि धेरै जनता रिसाएका छन्। ती रिसाएका जनताले आफ्नो आक्रोश व्यक्त गर्यो भने के हुन्छ, यो कुरा पनि त उनले बुझ्नु पर्यो। जनतालाई गलत कुराको प्रचार गरेर मुद्दाबाट ध्यान हटाउने काम भइरहेको छ अहिले, अरू केही पनि होइन। एसआइआरको बहनामा जनताको ध्यान भट्काउनु सकियो भने सत्तामा बस्दाखेरि गरेको कामहरू कहाँ देखाइरहने, कामै गरेको छैन। फेक टेटको कुरा आउने डर, फेरि भ्रष्टाचार र कमिसनको कुरा अघि आउने डर, अब आउँदो दिनमा के गर्ने भनेर भिजन देखाउनु पर्ने। अब यो सबै झमेलाबाट टाढो रहनु हो भने एसआइआरको मुद्दालाई अघि राख, प्रपोगान्डा बनाऊ, मान्छेको ध्यान भड्काऊ, अहिले यही राजनीति चल्दैछ। जनताले राम्ररी बुझ्नु जरुरी छ।